भन्ने, अनि त्यस्तै त्यस्तै काम गर्ने।
अब मम्मीसँग भेट्न मन छैन? नभेट्ने? कुटपिट गर्नुहुन्थ्यो हौ मम्मीले? धेरै कुट्नुभयो? ओहो, नरुनु नरुनु रुनु हुँदैन।
मैले गर्न त अब के गर्ने र, मैले उनी सम्पर्कमा नआउने हो भने के आत्महत्या गर्न पर्यो, सम्पर्कमा आएर के कम्पनी नामसारी गरिदिन पर्यो। कम्पनी नामसारी गरिदिने भने मेरा यी दुईटा यस्ता मसिना लालाबाला टुरा हुनबाट जोगिन्थे। एउटा मानवताकै नाताले, ठिक छ उनी मेरो श्रीमती रहेनन्, एउटा मानवताको नाताले यो कम्पनी नामसारी गरिदिएदेखि हुन्थ्यो।
तपाईँ छोरीहरू हेरेर बस्नुहुन्छ, दुईजना सन्तान मात्रै हो?
हजुर हजुर,
कति समय अगाडि विवाह भएको तपाईँहरूको?
मेरो 13 वर्ष भयो।
13 वर्ष भयो।
हजुर,
एउटा को चिनेको मान्छे थियो, अनि त्यसकोमा राख्छौँ भन्नुभएको थियो है आमालाई। अनि त्यस्तो भनेर ट्याक्सीमा चढाएर लग्नुभयो। अनि गाडीमा चढाएर झापा लग्नुभयो।
हजुर।
अनि को अङ्कल भन्नेकोमा हो लगेर बसाउनु भएको थियो है। अनि मम्मीले कुटेको कुटेकै गर्ने, बाबासित नजा भन्ने गर्ने काम गर्ने। अनि म निदा जस्तो गर्छु, मम्मी उठेर कता जाने, बिहान उठ्दा पनि नभेटिने।
प्रहरी परिसरबाट न्याय पाइन्छ भनेर चाहिँ मलाई चाहिँ विश्वास टुट्यो। किन भन्नुहुन्छ भने जहाँ तहीँ पनि अहिले महिलाकै मात्रै सुनवाई हुँदो रहेछ, महिलाको आँखामा दुई थोपा आँसु आयो भने महिला नै सही भन्ने हुँदो रहेछ है। हामी पुरुषले त अब जहाँसुकै आँसु देखाउन पनि नसक्ने कि, आँखामा जति नै आँसु भए पनि त्यो आँखाको आँसुलाई चाहिँ लुकाएरै हिँड्न पर्दो रहेछ। हामीलाई त आँखामा आँसु ल्याउन लाज हुँदो रहेछ। त्यसले गर्दाखेरि अब पुरुष त ढुङ्गै भइहाल्यो होइन, महिला त अब खोइ के भन्ने, महिलाकै मात्रै कुरा सुनवाई हुन्छ। हाम्रो नेपालमा अहिले यस्तै यस्तै नियम कानुन छ। खल्तीभरि पैसा छ भने सबै आफ्ना आफन्त हुन्छन्। हेर्नुहोस्, खल्तीमा पैसा छैन र दुःख परेको छ भने आफ्ना त एउटा कुरा काट्ने माध्यम मात्रै त हुने हो नि।
माइती घरमा आउनु भएको छ न्यायको लागि। अब श्रीमती खोजी पाऊँ भनी भन्नुभएको छ। श्रीमती खोज्न त प्रहरी चौकी जानुपर्छ होला।
प्रहरी चौकीमा म जताततै गएको छु, जताततै मैले निवेदनहरू दिएको छु।
के भएको तपाईँको समस्या के हो?
मेरो समस्या मेरो श्रीमतीलाई मेरो सासू र सालीहरू मिलेर लुकाइदिनु भएको छ। त्यो मेरो श्रीमतीलाई लुकाइदिँदाखेरि मैले आत्महत्या गरेर मर्छु भनेर उहाँहरूले लुकाइदिनु भएको छ। अब आत्महत्या गर्नको लागि म विवश पनि छु। मेरो ऋण पान्नेहरूले गर्दाखेरि मैले आत्महत्या गर्न पर्ने अवस्था मेरो आएको छ होइन।
त्यो दुईजना नानीहरू देखिराखेको छु, को हो तपाईँहरूको?
र यी दुईटा मेरा छोरीहरू, अनि अहिले मेरो श्रीमतीलाई चाहिँ मेरो सासू र सालीले लुकाइदिएर मलाई मर्न बाध्य बनाउनु भएको छ।
के हो तपाईँको श्रीमतीको नाम?
उनको नाम चाहिँ तुलसा अधिकारी भनेर अहिले सबैले चिन्छन् है।
हजुर।
बोलाउने नाम उनको तुलसा हो। नागरिकतामा यामकुमारी गौतम अधिकारी छ।
कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
म यहाँ काठमाडौँ कुलेश्वर बस्दै थिएँ।
हजुर
अहिले चाहिँ मेरो श्रीमतीलाई चाहिँ आफ्नै आमा र आफ्नै बहिनीले झापा दमकमा लुकाएर राख्नु भएको छ।
हजुर। भनेपछि अहिले कति दिन भयो तपाईँहरूको एकअर्कामा कुराकानी नभएको?
लगभग 2 महिना।
2 महिना भयो। 2 महिनादेखि दुईजना छोरीहरू छोडेर तपाईँको श्रीमती फरार हुनुहुन्छ।
होइन, यो दुईटा नानी लिएरै भागेकी थिइन् उनी। मेरो घरको भाँडाकुँडा, घुम्ने कुर्सीहरूदेखि लिएर सबै थोक बेचेर, त्यो तामा पित्तलका चरेसका थालबटुकाहरू सबै बेचेर उनी भागेकी हुन् है। अनि भागेर उनले चाहिँ मलाई 6-7 दिनका दिन हेटौँडा होटलमा बसेको छु भनेर भनेका थिइन्। मलाई सम्पर्क नगर्नु भनेर 6-7 दिनका दिन सम्पर्क गरेकी थिइन्। तर बुझ्दै जाँदा चाहिँ उनी चाहिँ दमकमा गएर एउटा परपुरुषकै घरमा बसेकी रहेछिन्। मलाई चाहिँ यो कुरा चाहिँ मैले देखेको होइन, मलाई यो बच्चाले भनेको हो है। अनि बच्चा चाहिँ मैले प्रहरी परिसरमा गएर प्रहरी परिसरबाट लिएर आएँ। अब त्यो बेला मलाई थाहा भएन कम्पनी नामसारी लिनपर्छ भनेर। अहिले गृह मन्त्रालय धाउँदाखेरि चाहिँ कम्पनी मेरो नाममा नामसारी आएदेखि यो कम्पनी चाहिँ गृह मन्त्रालयबाटै सञ्चालनमा ल्याइदिने भन्ने कुरा गर्नुभएको छ। र उनलाई मैले सम्पर्कमा ल्याउनको लागि मैले प्रहरी परिसर हुँदै गएर
श्रीमतीको फोटो छ तपाईँसँग?
छ।
एकचोटि देखाइदिनुहोस् न। दुईजना छोरीहरू, यो सानो सानो छोरीहरू लिएर आयो, तर तपाईँ माइती घरमा न्यायको लागि आइराख्नु भएको छ। एकपटक श्रीमतीको फोटो पनि हामी हेर्न चाहन्छौँ, क्यामेरामा देखाइदिनुहोस् त। तपाईँको श्रीमती होइन, नाम के भन्नुभयो?
यिनको बोलाउने नाम चाहिँ तुलसा अधिकारी हो।
हजुर
नागरिकतामा चाहिँ यामकुमारी गौतम अधिकारी छ।
हजुर। तपाईँ के चाहनुहुन्छ? अब दुईजना छोरीहरू सानसानो हुनुहुन्छ, तपाईँ माइती घरमा हुनुहुन्छ, के चाहिँ न्याय चाहिएको छ तपाईँलाई अथवा कस्तो खालको न्याय चाहिएको छ?
मलाई न्याय भनेको अहिले मात्रै मेरो श्रीमती सम्पर्कमा आएर यो कारखाना मेरो नाममा नामसारी गरिदिएदेखि यो कारखाना मैले फेरि सञ्चालनमा ल्याउन सक्ने थिएँ।
के कारखाना हो तपाईँको?
मेरो बेकरी छ।
बेकरी छ।
हजुर,
हजुर, बेकरी चाहिँ श्रीमतीको नाममा छ, उहाँ चाहिँ अन्य परपुरुषसँग गइसक्नु भएको छ, कम्पनी उहाँको नाममा छ, तपाईँको नाममा नामसारी गर्नु पर्यो।
म अहिले परपुरुषसँग गएर बसेकी छिन् भनेर पनि बच्चाको कुरा सुनेरै म भन्न सक्दिनँ, यो त बच्चाले भनेको न कुरा हो होइन।
हजुर,
त्यसले गर्दाखेरि मैले देखेको चाहिँ उनको आमा र उनको बहिनीले मेरै आँखा अगाडि मलाई समाउन लगाएर अटोमा चढाएर भगाएको छ होइन। र प्रहरी परिसरमा मैले यति नै भनेको थिएँ, मेरो साली र सासूलाई समाइदिनु न, मेरो श्रीमती अटोमेटिकली निक्लिन्छन्, मात्रै मलाई यति नै गरिदिनुहोस्, मेरो कम्पनी मेरो नाममा नामसारी गराइदिनुहोस् भनेर मैले माग मेरो त्यति नै हो।
तपाईँले प्रहरीमा गएर निवेदन दिनुभयो कि दिनु भएन, अथवा दिइसके पश्चात कस्तो खालको रेस्पोन्स गर्नुभयो?
प्रहरी परिसरमा मैले धेरै ठाउँमा गएर निवेदन दिएको छु।
हजुर
प्रहरी परिसरमा गएर निवेदन दिँदाखेरि पनि उहाँहरूले के रहेछ भन्नुहुन्छ भने हुलिया हाल्ने मात्रै रहेछ, अर्थ गर्न केही मिल्दैन भन्ने कुरो गर्नुभयो।
हजुर, तर तपाईँलाई चाहिँ थाहा छ कि उहाँकै माइतीमा छ भनेर भन्ने कुरा?
अब एकदम अब
हजुर, तपाईँहरूको बिहे दर्ता त छ होला नि होइन?
विवाह दर्ता, नाता प्रमाणित, राष्ट्र परिचय पत्र, नागरिकता सबै मैले बनाइदिए हो।
अब के गर्नुहुन्छ त?
मैले गर्न त अब के गर्ने र, मैले उनी सम्पर्कमा नआउने हो भने के आत्महत्या गर्न पर्यो, सम्पर्कमा आएर के कम्पनी नामसारी गरिदिन पर्यो। कम्पनी नामसारी गरिदिने भने मेरा यी दुईटा यस्ता मसिना लालाबाला टुरा हुनबाट जोगिन्थे। एउटा मानवताकै नाताले, ठिक छ उनी मेरो श्रीमती रहेनन्, एउटा मानवताको नाताले यो कम्पनी नामसारी गरिदिएदेखि हुन्थ्यो।
तपाईँ छोरीहरू हेरेर बस्नुहुन्छ, दुईजना सन्तान मात्रै हो?
हजुर हजुर,
कति समय अगाडि विवाह भएको तपाईँहरूको?
मेरो 13 वर्ष भयो।
13 वर्ष भयो।
हजुर,
किन के कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको झगडा भएको? अब उहाँको मात्रै गल्ती नहुन सक्छ, तपाईँका पनि कति धेरै कमी कमजोरीहरू हुन सक्छन्। के कुरामा चाहिँ तपाईँहरूको मनमुटाव भएको र आज यहाँ माइती घरसम्म आउनु पर्यो तपाईँ?
अब मनमुटाव पनि भएको थिएन। मैले 13 वर्षमा आजसम्म उनलाई ठुलो स्वरमा एकै शब्द बोलेको छैन। हजुरहरूले यहीँ कुलेश्वरमै बस्छु म, गएर बुझ्न सक्नुहुन्छ हरेकसँग। मैले आजसम्म एक थप्पड हानेको छैन। यो कुरा पनि हजुरहरूले गएर जहाँ तहीँ बुझ्न सक्नुहुन्छ। स्वयं उनैलाई पनि सोद्धाखेरि हुन्छ। बरु उनले मलाई कतिचोटि मान्छे लगाएर कतिचोटि पिटाइन्। जब जब मसँग आर्थिक समस्या हुन्छ त्यो बेलामा मलाई उनले कतिचोटि मान्छे लगाएर कुटाइन्, उनी कतिचोटि घर छोडेर हिँडिन् होइन। मैले त हरेक अन्याय अत्याचार म आफैले सहेर बसेको थिएँ होइन। अबको अन्याय चाहिँ म आफै पनि सहन नसक्ने अवस्थामा छु। त्यसले गर्दा म आफै पनि अब उनीसँग बस्न नसक्ने, म अहिले हालचालै डिभोर्स गर्न सक्दिनँ, मसँग पैसा छैन। हजुरहरूलाई जानकारी गराइराखेको छु म अहिले कस्तो तरिकाले बाटोको बास छ। यो बच्चाहरूलाई मैले एक छाक खुवाएर बसेको छु, आज म मरेतुल्य नै छु है। यति भन्दै मैले कसैसँग डोनेसन मागेको छैन, कसैसँग एकै रुपियाँ पैसा मलाई सर सहयोग गरिदिनुहोस् भनेर भनेको छैन। मलाई मात्रै यति नै भनेको छु, प्रहरी प्रशासन होस्, चाहे जुनसुकै निकाय होस्, चाहे सोसल मिडिया होस्, बिन्ती म यति बिसाउन चाहन्छु, हजुरहरूले मेरो श्रीमतीलाई खोजेर मेरो यो कारखानालाई नामसारी मात्रै गराइदिनु होला। मेरो एउटा बाँच्ने आधार हुन्थ्यो, यो दुईटा बच्चाको शिक्षा, खानपिन सबै थोकमा मलाई टेवा पुग्ने थियो। कारखाना सञ्चालनमा ल्याउन सकेदेखि मेरो सबै थोक सेटल हुने थियो।
तपाईँहरू अब मिलेर बस्न सक्नुहुन्न।
मिलेर त म्याम म कसरी बसौँ? जब दुःख पर्दाखेरि श्रीमतीले नै साथ छोडेर हिँड्ने, लुकेर हिँडिदिने, मलाई आत्महत्या गरेर मर्त मैले ऋण तिर्न पर्दैन भनेर उनले यस्ता खालका कुराहरू राखिसकेपछि मैले उनीसँग के आश लिएर चाहिँ उनीसँग मिलेर बस्ने?
अनि तपाईँको जो ससुरारी पक्ष हुनुहुन्छ त्यहाँबाट केही पनि रेस्पोन्स गर्नुभएको छैन, केही भन्नुभएको छैन? यो दुइटा बच्चाको त माया हुन्छ नि त उहाँहरूलाई।
ससुराली म कसरी ससुरालीको विषयमा कुरा गरौँ? मेरो ससुरालीमा मलाई अहिलेसम्म मेरो श्रीमतीले पुर्याएकै छैन। 13 वर्ष भयो मलाई ससुराली को हुनुहुन्छ देखेकै छैन। मात्रै यति देखेको छु, मेरो श्रीमतीको जन्म दिने आमालाई मात्रै देखेको छु। मैले उहाँलाई सासू भन्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने उहाँको आफ्नो घर छोडेर उहाँ पनि
अन्त गइसक्नु।
अन्तविवाह गरेर बस्नुभएको मान्छे हो।
तपाईँको घर परिवारले चाहिँ के भन्नुहुन्छ अहिले?
मेरो घर परिवारमा त मेरो त एकजना मम्मी मात्रै हुनुहुन्छ, म एउटै छोरो। मम्मी मानसिक बिरामी हुनुहुन्छ है, मम्मी यहीँ मसँगै कुलेश्वरमै हुनुहुन्छ। अब घर परिवारले त के भन्ने र? अब आफ्नो घरदेखि बाहिरको आफ्ना आफन्त इष्टमित्र भनेको त खल्तीभरि पैसा छ भने सबै आफ्ना आफन्त हुन्छन्। हेर्नुहोस्, खल्तीमा पैसा छैन र दुःख परेको छ भने आफ्ना त एउटा कुरा काट्ने माध्यम मात्रै त हुने हो नि।
अब के गर्नुहुन्छ त? अब दुईजना यति सानो सानो छोरीहरू छन्, माइती घरमा आउनु भएको छ न्यायको लागि। अब श्रीमती खोजी पाऊँ भनी भन्नुभएको छ, श्रीमती खोज्न त प्रहरी चौकी जानुपर्छ होला।
प्रहरी चौकीमा म जताततै गएको छु, जताततै मैले निवेदनहरू दिएको छु होइन। र अब मैले चाहिँ कहीँबाट पनि निकाय नपाएपछि सोसल मिडियाको मार्फतबाट चाहिँ मेरो श्रीमतीलाई जो कोहीले पनि देख्नु भएको होला, जहाँ कहीँ पनि देख्नु भएको होला, मलाई देख्नु भएको छ भने सम्पर्क गराइदिनु होला। सम्भव त उहाँलाई सम्झाइ बुझाइ गरेर यो दुईटा बच्चाको मुख हेरेर पनि यो कम्पनी नामसारी गराइदिनु होला। म यति नै मात्रै भन्न चाहन्छु।
हुन्छ, छोरीसँग थोरै कुराकानी गरौँ न, बोक्नुहोस् न छोरीलाई एकचोटि। है, सानी छोरी हो,
आकृति यहाँ आऊ छोरो।
अहिले दुईजना छोरी लिएर बसिराख्नु भएको छ है।
हजुर
हजुर,
यहाँ
एक हो, म सकाइहालेँ ल। के हो तपाईँको नाम?
आकृति अधिकारी
हजुर, के हो तपाईँहरू अलि समय अगाडिसम्म मम्मीसँगै हुनुहुन्थ्यो हो?
हो।
हो, के भन्नुभएको थियो मम्मीले, कसरी लैजानु भएको थियो?
मम्मीले लगनथारीमा मान्छे एउटा को चिनेको मान्छे थियो, अनि त्यसकोमा राख्छौँ भन्नुभएको थियो है आमालाई।
अँ अँ
अनि त्यस्तो भनेर ट्याक्सीमा चढाएर लग्नुभयो। अनि गाडीमा चढाएर झापा लग्नुभयो।
हजुर,
अनि को अङ्कल भन्नेकोमा हो लगेर बसाउनु भएको थियो है।
अँ
अनि मम्मीले कुटेको कुटेकै गर्ने, बाबासित नजा भन्ने गर्ने काम गर्ने।
अँ
अनि म निदा जस्तो गर्छु, मम्मी उठेर कता जाने, बिहान उठ्दा पनि नभेटिने।
ए भनेपछि तपाईँहरूलाई झापामा पनि छोडेर हिँड्नुभयो मम्मीले?
त्यो अङ्कलको भन्ने रुममा जानुहुन्थ्यो, म एक दिन एकैछिन
हो। ए, एकजनाको अङ्कल भन्नेको रुममा चाहिँ जानुहुन्थ्यो।
छोरो न, अहिले बोल न, पहिले बोल न।
अनि तपाईँहरू चाहिँ बाबा भएकोमा कसरी आइपुग्नु भयो त?
बाबासित आएको
बाबासँग आएको कसरी आइपुग्नु भयो त्यहाँबाट झापाबाट काठमाडौँ?
म लिन गएको थिएँ, मलाई झापा प्रहरी परिसर दमकबाट फोन आयो।
हजुर
एकैछिन हो कि
फोन आइसकेपछि म प्रहरी परिसरमा गएर अनि प्रहरी परिसरबाट लिएर आएँ बच्चा चाहिँ।
हजुर, के छ अनि तपाईँ चाहिँ नानी सुन्नु त, अनि तपाईँ चाहिँ बाबासँगै बस्ने भनेर मम्मीलाई भन्नु भएन त्यति बेला?
भन्दा पनि तँलाई मारिदिन्छु कुटिदिन्छु भन्ने, अनि त्यस्तै त्यस्तै काम गर्ने।
अँ, अब मम्मीसँग भेट्न मन छैन? नभेट्ने? कुटपिट गर्नुहुन्थ्यो हो मम्मीले? धेरै कुट्नुभयो? ओहो, नरुनु नरुनु रुनु हुँदैन बिचरा। धेरै कुटपिट गर्नुहुन्थ्यो अरे श्रीमतीले छोरीहरूलाई?
नानीहरूलाई त उनले आजसम्म माया गरेको मैले देखेको छैन।
अँ
मैले चाहिँ मेरै बाबाको हातबाट धेरै पिटाइ खाएकोले गर्दा मैले चाहिँ यो बच्चाहरूलाई आजसम्म पिट्न ओर्न पनि मैले चाहिँ दिन्न, पिट्न गाली गर्न म चाहिँ दिन्न। अब अहिले त मैले मेरो बाबालाई के दोष लाउने, बाबा हुनुहुन्न, बाबा बितिहाल्नुभयो होइन।
भुइँमा बस्नु तल। मम्मीलाई के भन्न मन छ यहाँबाट?
बोलिदेऊ है, भनिदेऊ न लु।
के भन्न बोल्न मान्नु भएन। अब के छ, अब श्रीमती खोज्नको लागि आउनु भएको छ, प्रहरीले पनि तपाईँहरूलाई उचित किसिमको न्याय पक्कै पनि दिनेछ।
नभन्ने।
दुईजना सानो सानो फुल जस्तो छोरीहरू बोकेर आउनु भएको छ। के छ पढाइलाई के गरिराख्नु भएको छ छोरीको के छ?
म एउटा कुरा के भन्न चाहेँ भने प्रहरी परिसरबाट न्याय पाइन्छ भनेर चाहिँ मलाई चाहिँ विश्वास टुट्यो। किन भन्नुहुन्छ भने जहाँ तहीँ पनि अहिले महिलाकै मात्रै सुनवाई हुँदो रहेछ। महिलाको आँखामा दुई थोपा आँसु आयो भने महिला नै सही भन्ने हुँदो रहेछ है। हामी पुरुषले त अब जहाँसुकै आँसु देखाउन पनि नसक्ने कि, आँखामा जति नै आँसु भए पनि त्यो आँखाको आँसुलाई चाहिँ लुकाएरै हिँड्न पर्दो रहेछ। हामीलाई त आँखामा आँसु ल्याउन लाज हुँदो रहेछ। त्यसले गर्दाखेरि अब पुरुष त ढुङ्गै भइहाल्यो होइन, महिला त अब खोइ के भन्ने, महिलाकै मात्रै कुरा सुनवाई हुन्छ। हाम्रो नेपालमा अहिले यस्तै यस्तै नियम कानुन छ
तपाईँलाई चित्त दुखाइ चाहिँ के कुरामा छ? यत्रो लामो समयदेखि सँगै बस्नुभयो, अब अहिले दुईजना छोरीहरूले, अब सानो छोरीले त मम्मी खोज्ने अवस्था नै रहेछ होइन, अलि सानै हुनुहुँदो रहेछ, बेलुकामा गुनासो गर्छिन् होला, कसरी चित्त बुझाउँदै हुनुहुन्छ छोरीहरूको?
नै, बच्चाले आमा दुइटैले खोज्दैनन्।
दुइटैले खोज्दैन?
हजुर, दुइटैले अब यो ठुली नानी त जन्मिएकै दिनदेखि नै ऊ आमासँग बस्दै बसिन, आमासँगै सुतिन है, अहिलेसम्मै पनि आमासँग सुत्दिनँ।
23 वर्षको छोरा पढे लेखेको मान्छे होला होइन, आफ्नो जिल्लाको जनप्रतिनिधि आफ्ना त्यहाँ मान्छेहरूलाई त सम्पर्क गर्नु पऱ्यो नि त। माइती घर बन्नलाई भनेको अहिले आन्दोलन कार्यालय जम्मको हो, आफ्नो जिल्लाको कसलाई सपोर्ट गर्नुपर्ने कस्ता छरित्रिका मान्छे हुन्छ नि त आमा।
यो सानो नानी चाहिँ आमा हुन्छ आमासँगै सुत्थ्यो, मसँग सुत्न मान्दैन थियो, तर आमासँग बस्न चाहिँ रुचाउँदैनन्।
अनि हामीले को भनेर पहिचान गर्ने।
दुइटै बच्चा आमासँग जान रुचाउँदैनन्।
हुन्छ, के भन्न चाहनुहुन्छ यदि श्रीमतीको परिवार कसैले हेरिराख्नु भएको रहेछ भने उहाँहरूलाई के भन्नुहुन्छ?
म यति नै भन्छु, तपाईँहरूले जसरी लुकाउनु भएको छ त्यसै गरी मान्छे सम्पर्कमा ल्याएर कम्पनी मात्रै नामसारी गरिदिनुहोस्। तपाईँहरूको मान्छे तपाईँहरूलाई नै जिम्मा भयो, मलाई मेरो कम्पनी जिम्मा लगाइदिनुहोस्, मेरो यो बच्चालाई टुरा हुनबाट जोगाइदिनुहोस्। र मलाई चाहिँ परिसरबाट चाहिँ कुनै कुराको पनि आश चाहिँ छैन। हजुर। हस्।